हामीलाई जानकारी भएको विषय एउटा मात्रै एकदम सिम्पल थियो, सिम्पल थियो। नेपाल प्रहरी या चाहिँ अनुसन्धान होइन या एपिएफ, यिनीहरूको जो सुरक्षा निकायको चाहिँ गुप्तचरी संस्थाहरू छन् नि उनीहरूका, उनीहरूले भनेको कुरा के छ भने पहिले पहिले यस्तो चाहिँ जेनजीहरू नवयुवाहरूले चाहिँ गरेको यस्तो आन्दोलनमा 2-3 हजार मान्छे आउँथे, त्यही माइतीघर मण्डल आउँथ्यो, धेरैपल्ट भइसक्यो उनीहरूको मुभमेन्ट होइन। अहिले उनीहरूले महिनौँ दिनदेखि चाहिँ उनीहरूले चाहिँ यो धेरै चाहिँ प्रिपरेसन गरेको, तयारी गरेको छ। 10 to 15 thousand आउँछ उनीहरू अहिले जिल्ला जिल्लाबाट उनीहरूले मान्छे डाकिरहेको छ, 10-15 हजार मान्छे आउँछ। अब त्यो चाहिँ तर सिडिओ कार्यालयमा उनीहरूले चाहिँ के अरे अनुमति माग्दाखेरि शान्तिपूर्ण हुन्छ, हामी चाहिँ तपाईँको हामीलाई माइतीघर मण्डलादेखि त्यहाँसम्म दिनु पऱ्यो, स्पेस दिनु पऱ्यो, अनुमति लिनु पऱ्यो नि स्थानीय सरकारसँग होइन, त्यो भने अब त्यसैले अब त्यो 10-15 हजार चाहिँ यो पार्टीहरूको 1.5-2 करोड लाखको चाहिँ जुलुस त त्यत्रो त्यत्रो ठुलो त म्यानेज गरेको होइन, यो ठुलो कुरा केही पनि म्यानेज गर्न सकिहाल्छौँ हामी भन्ने थियो उनीहरूको। र उनीहरू चाहिँ तपाईँको यो भोलेन्ट नै आउन सक्छ, यसभित्र घुसपेट हुनसक्छ, त्यो चाहिँ तपाईँको सुदनको टोलीले जे खालको चाहिँ ड्रेस लगाएर जे खालको चाहिँ उसो लगाएर चाहिँ प्रश्न यसरी ढङ्गले मान्छेमा घुसपेट हुनसक्छ भन्ने कुरो उनीहरूको कल्पना नभएको क्या, उनीहरूले त्यो एजम्सन नै गर्न नसकेको।
शान्तिपूर्ण हुन्छ भन्ने भयो, तर त्यो घुसपेट कसले गर्यो?
हाम्रो अनि हाम्रो गृहमन्त्री हाम्रो प्रधानमन्त्रीज्यूले पनि यसरी भोलिन्टी जाला, यसरी यस्तो चाहिँ गर्ला, दुर्गापूर्ण त्यसो। अनि सरकारको चाहिँ तपाईँको भवनमा चाहिँ आगो लाउन थालेपछि त त्यहाँ बस्ने मान्छेले त्यस्तो जोगाउनलाई त गोली चलाउनुपर्छ नि, त्यसो उसको त दायित्व नै हो नि।